काम नलाग्ने मान्छे।
कस्तो राम्रो छ हौ टाढा। हेलो, गुड मर्निङ, नमस्ते, सेवा, welcome छ फेरि पनि तपाईँहरूलाई वन्दना राई ब्लग्समा। म वन्दना राई फेरि पनि आइसकेँ इलाम चित्रेबाट। म चाहिँ इलाम आइसकेको छु हिजो बेलुका, त्यही भएर अहिले चाहिँ म यहाँ भ्लगहरू गरिरहेको छु घरमा आइपुगेको भएर। सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशा गरेको छु र म पनि अहिलेसम्म चाहिँ सन्चै छु। कहिले इलाम, कहिले काठमाडौँ, कहिले पाँचथर गरिरहेको छु सन्चै भएर। अनि आज चाहिँ म घर आइपुगेको, यतातिर फुलहरू देखेँ नि त, मजाले फुलिरहेको, त्यही भएर भ्लगहरू गर्दैछु। खासै धेरै खालको फुल त छैन, सन्चै छ फुलहरू, अहिले चाहिँ फुलेको छैन अरू फुलहरू चाहिँ। यो यस्तो फुल चाहिँ पुरा आँगनभरि जताततै फुलिरहेछ के, यो पर्पल सबैतिर फुलिरहेछ, मजाले फुलिरहेछ। पछाडि पनि, उता उता किचनको यता यता पनि, यो चाहिँ जताततै छ के, यो फुल चाहिँ जताततै जताततै फुलिरहेछ। अनि त्यही भएर यसो भिडियो गर्न मन लाग्यो। अनि यो क्यामेलिया पनि फुलिरहेछ, यो चाहिँ सानो बोट छ, यहाँ ठुलो बोट छ, झ्याप्प फुलिरहेछ। अनि कस्तो मजाले फुलेको छ यो फुल, तर अब त फुलिसक्न आँट्यो क्या हो, फुलेर फेरि झरेको त्यत्तिकै आँगनमा कति धेरै झरेको छ। अनि यो चाहिँ हाम्रो ज्ञानुले बिरुवा राखिदेऊ रे, राखिदिनु पर्ने, कहिले राखिदिने हो अब बर्खामा होला। अहिले त फागुन लाग्यो, आज फागुन 2 गते भइसक्यो। अब मैले यो भिडियो हाल्दा कति गते हुन्छ फागुनको थाहा छैन, अलिक मेरो चाहिँ भिडियोहरू ढिलो ढिलै आउँछ। यो चाहिँ कस्तो सिस्नो खानु मन लाग्यो नि त, अनि म यहाँ सिस्नो टिप्दैछु कि, तर भिडियो गरिदिने मान्छे छैन, आफै भिडियो गर्ने आफै सिस्नो काम गर्ने। हेर्नु त यो सिस्नो, यस्तो सिस्नो कसकोतिर हुन्छ, यसलाई चाहिँ के सिस्नो भन्छ हौ। ए सिस्नो टिप्दैछु, सिस्नो पकाएर खाने दुईजना, कान्छा र म मात्रै छौँ आज घरमा, माइला सर कता पो जानुभएको छ हौ। फेरि यो टिप्नु पनि खासै पारा आउँदैन हौ, टिप्दैछु यसरी। अब धेरै त पर्दैन होला दुईजनालाई, अब यसो टकटकाउँदै किराहरू अहिले नै टकटकाउँदै टिप्नु पर्यो। अहिले पनि पछि पनि केलाउनु पर्छ, केलाउनु चाहिँ त्यहाँ पनि अहिले पनि क्यामेराम्यान आफै भएपछि गाह्रो हुँदो रहेछ नि। यस्तो छ हेर्नु मेरो गाउँतिरको काम, काम के कामै होला नि यो सिस्नो टिप्ने पनि, अहिले चाहिँ कामै भनिदिउँ न। अत्था पोल्यो भने त्यसले कस्तो हुन्छ होला है, सिस्नो खानु राम्रो अरे नि त, त्यही भएर कस्तो खानु मन लाग्यो। अस्ति पनि आउँदा खाऊँ भनेको भ्याउँदै भ्याउँदैन, खानै टिपेर खानै भ्याउँदैन हौ। के साह्रो बिजी बिजी भएको म त, काम पनि छैन फुर्सद पनि छैन, अलिक जाँगर पनि नचल होला हौ। यस्तो दामी ठस ठस छ कि मिठो हुन्छ होला, पकाएर खाइहाल्नु पऱ्यो भाइसँग। अहिले पकाउँछु है म, को कोलाई खानु मन लाग्छ आउनु होला अनि कमेन्ट पनि गर्नु होला है त। मैले चाहिँ यति सिस्नो टिपिसकेँ, अझै अरू यो चाहिँ यो पातली सिस्नो भन्छ कि, अनि अर्को सिस्नो पनि अलिकति एक दुई मुन्टा थप्नु पऱ्यो भने यहाँ तलतिर जाँदैछु। हाम्रो सागबारी चाहिँ यता छ, सागबारी यो अस्ति यहाँ मल हालेर पानी हालिरहेको थिएँ, सबै सागको त डुकु पाउँदो रहेछ हौ, डुकुई डुकु डुकुई डुकु। उता तोरी फुल्दैछ, तोरी पनि मजाको फुलिरहेछ है, कराउँदैछस् भुसुने, भुसुने राई चाहिँ पारी घाँस काट्नु गएको छ, कराउँदैछ कि। गाईको गोठ मल यस्तै हो। अब चाहिँ म यो सिस्नो टिप्छु। यो पारी ऊ त्यो जङ्गलमा कराउँदैछ भुसुने, अन्त उसले पानी हालेर साग यस्तो राम्रो भएको अरे हौ। चाँप कस्तो मजाले फुलेछ नि चाँप, जुम गरिदिनु पऱ्यो। ए चाँप पनि तैँले पानी हालेर फुलेको हो जान्ने। त्यहाँ पारी जङ्गल कहाँ घाँस काट्दैछ थाहै छैन। चाँप फुलेको चाहिँ खतरा फुलेछ हौ हाम्रो। यो चाहिँ अघि टिपेको भन्दा अर्कै खालको सिस्नो कि, यो पनि हाल्नु पऱ्यो भनेको कस्तो छिपेको छ क्या हो। यो चाहिँ अर्कै खालको, यो अहिले यो टिप्दै गरेको, अघि टिपेको चाहिँ यस्तो फाल्टै फाल्टै छ के। एक दुई मुठा यो पनि हालिदिनु पऱ्यो भनेर टिपेको, टिप्नै चिल्ला भन्ने डर, यस्तो किरा केलाउँदै टिप्नु मन लाग्छ क्या मलाई, किरा हुन्छ होला तर हल्लाएर मुन्टो यस्तरी हल्लायो भने टिप्यो कि किरा झन् झर्छ होला नि त होइन। अस्ति यहाँ प्याज रोपेको त सबै कुखुराले खोर्सेर लडाइदिएछ नि हौ प्याज त, राति राति रोपेको आँखै नदेख्ने बेला अन्दाजले। त्यो परक चाहिँ आमाले रोपेर जानुभएको, त्यत्रो भइसकेको छ। कान्छाले मटरहरू पनि आमाले रोपेर जानुभएको, कान्छाले झाँगाहरू चाहिँ हालेछ यता यतातिर। गोडेछ कि झार मात्रै उखालेको यसले।
अघि उफ्रिँदै त अहिले नउफ्री भनेको उफ्रिँदैन पो त यिनीहरू पनि। ए हाम्रो गाईहरू चाहिँ यहाँ छ यसरी तिनवटा छ गाई, तिन माउ माइला र कान्छाको बाछाहरू यहाँ। ए के गरेको हो तिमीहरू? यसो गर्छ टाउको हल्लाउँछ। आमाको यो के फुल पो? मखमली त होइन, गदावरी, गदावरी फुल होला यो। कोपिला बसेछ है, कस्तो मजाले यसरी कोपिला बसिरहेछ। मन्दिरको बाहिर रोप्नु भएको छ। यो फुल पनि कस्तो राम्रो, हाम्रो कान्छाले लिएर रोपेको अरे माथि निता बहिनीहरूकोबाट। निता बहिनीहरूकोमा चाहिँ कहाँ बरबटे कि कहाँदेखि लिएको रहेछ अरे, अनि लिएर यसरी रोपेछ। कहाँदेखि ल्याएछ म त अचम्म लागिरहेको थिएँ त, अघि पो त्यहाँबाट ल्याएको भन्छ, निता बहिनीकोबाट ल्याएको भन्छ। कस्तो राम्रो के, अचम्मै पो राम्रो छ त भने। कस्तो चलेको हेर न, त्यहाँ चलेको हेर न, हेर न, चर्तीकला हेर न। अहिले डोरी छुट्यायो भने माइलाले यस्तो पिट्छ तिनीहरूलाई, नउफ्रे नि हुन्थ्यो नि डोरी चुटाउनु त, कम्ती उफ्रिन्थ्यो थियो नि। भिडियो खिच्न आएको त अघि देखिसक्यो तिनीहरूले मलाई। भतराक भतराक उफ्रिन्छ हौ साँडीहरू, डोरी चुटाउँछ किला भन्छ, अनि माइलाले त्यही किला ल्याइदिन्छ अनि। उफ आमामामा। अब चाहिँ आगो फुक्छु, अनि आगो फुकेर चाहिँ पानी बसाल्छु, अनि त्यहाँबाट सिस्नो केलाएर पकाउनु पर्यो। बल्दैन त त्यसले एक्लै, अब के भन्छ कि क्या हो, भन्छ कि क्या हो। आगो फुकेर पानी उमालेपछि छिटो पाक्छ नि सिस्नो केलाइन्जेल। पानी तातिन्छ, पानी तातेपछि एकैछिन फर्सीको तरकारी खानु मन लाग्छ मलाई त, के के खानु मन लाग्छ। अझ रायोको साग पनि बारीमा देखेको रायोको साग पनि खानु मन लाग्छ हो, अनि सिस्नो देखेको सिस्नो नि खानु मन लागेको। अब कति कुरा चाहिँ पकाऊँ, उठाइ ढिलो, अहिले बजिसक्यो 11। अब म तर 1 घन्टामा चाहिँ सबै खानासाना जति खाए पनि पकाउनु पर्यो, कति खाइन्छ होला र के भन्छ। सिस्नो पकाउँछु, फर्सीको मुन्टा अनि भात मात्रै पकाउँछु म, केही पकाउँदिनँ अहिले। फेरि दाजुभाइहरूलाई रिस उठ्छ, ढिलो हुन्छ। आलु पनि अलिकति रोप्नु पर्ला भनेको कान्छासँग, के हुन्छ हेरौँ। ल मेरो आगो बल्यो है त। ए यो डेक्चीमा चाहिँ अब खरानीको पोतो लाउँछु, अनि यहाँनिर चाहिँ अब बनाउनु पर्ला सिस्नो। कान्छा खाना खान आउने बेला भइसक्यो, अब नानाले पकाएको छैन। ल यति भए त हुन्छ ल, पानी हालिदिनु पर्यो। भाँडा डोरा भने फेरि आमाले मार्नुहुन्छ, कालो भयो भाँडा भन्नुहुन्छ। हाम्रो आमालाई कालो भाँडा मन पर्दैन फेरि, कालो भाँडा यस्तो गऱ्यो भने चाहिँ ल। अब चाहिँ पानी हालेर बसालिदिनु पर्यो सिस्नोलाई, अनि पानी उम्लिँदै गर्छ, सिस्नो केलाउँदै गर्नु पर्यो। कति खाइन्छ हौ, बाक्लो बाक्लो बनाउनु पर्ला, उम्लिँदा पाक्दा आधी डेक्ची त हाल्नै पर्ला। कितली चाहिँ कालो छ, हाम्रो माइलाले मस्काउनु छोडेछ कितली, अस्ति अस्ति त टल्काएर राख्दैछ, अहिले त कालो बनाएर राखेछ है। अब कोहरू छ यता यिनीहरू काम गर्नु, दुई भाइ छ नि त अहिले घरमा, त्यही भएर होला। अस्ति एक भाइ मात्रै हुँदा चाहिँ कितली चाहिँ टल्किँदै गरेको हुन्थ्यो, बिहानै म उठेर झर्दाखेरि टल्केको हुन्थ्यो। अहिले त माइला र कान्छा छ, त्यही भएर होला कितली चाहिँ काले काले भएको। म त हिजो बेलुका आएको, गाडीले थकाइ लागेर यस्तो गलेको छ, यस्तो के लाउनु ए हेर्नु त मलाई त के जाँगर चल्थ्यो र, जाँगरै छैन अहिले पनि, खानै पर्छ र मात्रै हो कि। अब यो सिस्नो चाहिँ यसरी पिठो छर्किँदै केलाउनु हुन्थ्यो आमाले। अब आमा हुनु न, आमा घरमा आउनुभएको त आमाले पकाइदिनु हुन्थ्यो होला सिस्नो खानु मलाई भन्दा आमाले चाहिँ अहिले सिस्नोहरू खानुहुन्न नि त। यसरी मकैको पिठो छर्किँदै, मकैको पिठो रहेछ धन्न घरमा, अचेल त के मकैको पिठो नि हुँदैन हौ गाउँघरमा। पहिला पहिला चाहिँ मकैको पिठो खाँदा खाँदा हैरानै भइन्थ्यो, हामी सानो हुँदा रुइन्थ्यो मकैको भात खाँदाखेरि, मकैको पिठोको मात्रै खानुपर्थ्यो नि त। हाम्रोमा चाहिँ फेरि धान नफल्ने। अहिले चाहिँ दबाई मकैको पिठो त दबाई जस्तै। यसरी चाहिँ किराहरू झर्छ अरे के, किराहरू झर्छ भनेर त्यसरी गर्नु अरे भन्नुहुन्थ्यो आमाले, कोमाहरूले। अनि यसरी सिस्नो केलाइन्थ्यो पहिला, अहिले त कसले पो बना सिस्नो पनि खान्छन् कि खाँदैनन्, मकैको पिठो नि हुँदैन घरमा। त्यो गरेपछि चाहिँ त्यो तिनचोटि तिन चारचोटि नै गर्नुपर्छ होला। किरा त छ कि छैन हौ, अब पनि टिप्दा पनि हुने रहेछ, त्यस्तो यस्तो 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 गर्दै गरेको। अब त किरा पनि झरिसक्यो होला हौ, छैन नाङ्लोमा किरा। तिनचोटि चाहिँ यसो गर्दै तिनचोटि, योसँग चारैचोटि भइसक्यो यस्तो गरेको। पानी पनि उम्लिँदैछ, अब चाहिँ हालिदिन्छु म सिस्नो। आमाले मजाले पकाएर खुवाउनुहुन्थ्यो, आमाको याद आउँछ जे खानेकुरा खाँदा पनि आमाको। आमा अब माथि भुसुनेले पकाएर खुवाउँदैन, आमाले त याक्सी पनि हालेर खुवाउनुहुन्थ्यो हौ कान्छा।
चिप्ले घाँसको साग पनि हाल्नुहुन्छ नि मुन्टा पनि।
म त अहिले त यति नै, अब ऊ पनि रहन्छ। मकैको पिठो चाहिँ हाल्नु पर्ला नि, मकैको पिठो रहेछ अलिकति। जा जा, एक केजीकै किरा भयो नि, यतिको गर्दा त झर्छ होला। ल डेक्चीमा यसरी गोठालो जाँदा लाएको माया, घाँस काट्नु जाँदा भुलेछु निष्ठुरी। छैन किरा त मायालु। ल यसरी पाक्दैछ सिस्नो चाहिँ। अहिले एकछिनमा कस्तो हुन्छ देखाउँछु है त। घुँडा दुखिरहेछ मलाई चाहिँ लास्टै भन्नु पर्दाखेरि, घुँडा दुख्ने समस्याले छुए जस्तो लाग्नु थालिसक्यो मलाई चाहिँ। कि गाडीमा बसेकोले हो कि चिसोले हो कि, अब त हुनु पनि उमेर पनि भयो नि त हौ घुँडा दुख्ने, 40 गरिसक्यो। अब फर्सी काटेर फर्सी पनि तरकारी पकाउनेछु। सिस्नो यहाँ पाक्दैछ, त फर्सी पनि खानु पऱ्यो, जे पर्ला पर्ला मरिलानु के छ र, खानुपर्छ। यसरी काटेर पकाइदिनु पर्यो। ल हाम्रो छोकु चाहिँ पाकेर यति गएछ, अब म फिर्के लाउँछु है त। फिर्के त्यस्तो छ कि हाम्रो बाँसकै फिर्के हो यो चाहिँ, बाउले बनाउनु भएको, तर फुटेछ क्या हो, यिनीहरूले टेकेर हो कि क्या हो, माइला कान्छाको काम। अब म फिर्के लाउँछु कस्तो हुन्छ है। अनि फिर्के लाएर चाहिँ लसुनको पातको अचार बनाउँछु। लसुनको पातको अचार यस्तो मिठो हुन्छ। गाईहरू कराएको रहेछ, माइला भाइ माथिल्लो घर गएको आउँदैन, कान्छा भाइ ल्याङ्ग्रे घाँस काट्दैछ, अघि अलिकति घाँस ल्याएछ, कति ल्याएको कुनि, उसको एक भारी ल्याएको होला, एक अङ्गालो ल्याएर। गाई कराएको सुनेर मेरो कानै दुख्छ हौ। हामी चाहिँ यसरी फिर्के लाउँछौँ के सिस्नोमा, सबैले लाउने यस्तै त होला नि फिर्के त, कि कसरी पो हौ, कि अझै चरै पारा लाउनुहुन्छ। तर पनेलो भएछ हौ, पानी धेरै हालेछु, सिस्नो थोर भएछ क्या हो। अब चाहिँ म यो प्याजको ए लसुनको पातको अचार बनाउनु पऱ्यो। ला फर्सीको तरकारी यहाँ बनाउनु लगाएको, फर्सीको तरकारी बनाउँदै प्याजको लसुनको पातको, खालि प्याज भन्नु मात्रै आउँछ हौ, लसुनको पातको अचार बनाऊँ भनेको त। ल खोर्सानी पनि अब लास्ट लास्टै भएछ। हाम्रो सिलौटो चाहिँ यस्तो छ, कस्तो छ, यस्तो छ, देखेको छैन, यस्तो छ। कहाँबाट आएको थियो खोर्सानी मैले ल्याएर, यहाँ राखेको छु खोर्सानी। खोर्सानी चाहिँ अब अकबरे चाहिँ लास्टै भएछ कि, अब सिजन सक्यो नि त। अलिअलि छ मसिनो, पिरो पनि हुँदैन हौ अहिलेको त, खासै खासै पिरो हुँदैन, त्यही पनि मिठो चाहिँ छ, बास्ना आउँछ मिठो।
पिरो पिरो सिस्नोसँग चाहिँ लास्टै मिठो हुन्छ कि लसुनको अचार, त्यही भएर मैले बनाउनु लाग्यो। नत्र मलाई अल्छी लाग्छ, अल्छीले म त ढ्याँडी टोकिदिने हो खानासँग त। पिरो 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 खोर्सानी, खोर्सानी के पो गीत थियो, खोर्सानी पिरो पिरो खोर्सानी, खोइ आएन। को कसलाई आउँछ भनिदिनु, कमेन्ट गर्नु, पिरो पिरो खोर्सानी के हो, पिरो पिरो खोर्सानी यस्तो पनि हुन्छ। लाटी लाटी जतिकै नि हो, लाटी नै होला। ल यी फर्सीको तरकारी पनि पकाउँदैछु, फर्सी पनि सकिनु लागेको छ अब, धेरै भयो क्या तरकारी पनि। पिरो मुन्चरको कहाँ बस्ने दिदी तुमथरको। हामी चाहिँ सिस्नो सिस्नो पकाएर, मेरो लुगा फाटेको छ, सिस्नोहरू पकाएर खाना खायौँ हो। अनि खाना खाने बेला त्यो सिस्नोहरूको भिडियो गरौँ भनेको त मान्छे आयो, लाज पो लाग्यो मलाई त। अनि खायौँ पऱ्यो। अनि त्यहाँबाट यहाँ फेरि मल बोक्न आएको भाइसँग आलु रोप्नु पर्ने छ, कान्छा र म भएर रोप्दैछौँ। माइलालाई पनि रोपौँ भनेको, उहाँ त सुत्नुभयो। अब मल बोक्छौँ अनि आलु अलिकति छ रोप्छौँ। हाम्रो भुसुने कम्ती अल्छी छैन मल खन्नुलाई, खन्दैछ भाइ, खन खन। किरा बटुल छ अझै, थाल ल्याइदिन्छु म। गर्ने होला के गर्ने, कान्छाले खाने होला भरे। चाउमिन chowmein भन्दै बटुल्दैछु
Japanese noodles, Korean noodles, Japanese noodles, Chinese noodles हो यो।
त खानु नि भरे। कति रहेछ रहेछ फेरि
भरे यो चिकनको भिटामिन के अरे
यसको कुखुरालाई बटुलिदिएको के, यसले बटुलेको।
कुखुराले भरे उयो गर्छ, प्रोटिन कुखुराको।
त्यतिको झ्यासै छोड्दैन, मरिजान्छ नि झ्यास भएन भने।
हेर्नुहोस्, आउनुहोस् ताजा ताजा नुडल खानुहोस्।
खुट्टा हो त्यसरी गम्बुट लगा भनेको।
काम नलाग्ने मान्छे आलुको बिउ कोटाउँदै बसिरहेछ यहाँ अल्छीले नि।
जाने आलु त्यस्तै काटेर हुँदैन, यता उसको आँखा छ, यता उसको केङटाङ छ, उसको केङटाङ र आँखा छुटाउनु पर्छ हो।
अँ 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 हो, जान्यो जान्यो।
त चाहिँ जान्ने होला, त्यही भएर रोपेछस्। म काठमाडौँ पुगेर आउँदासम्म यिनीहरू नरोपेको, म आफै रोप्नु पऱ्यो। देखाउनु त परेन, गर्छस्।
भयो, यो भिडियोको लागि भनेको मात्रै हो नि यो फेरि।
होइन हौ, होइन भिडियोको लागि चाहिँ होइन, तर यिनीहरूले नरोपेको आलु, यो आलु अहिलेको बिउ होइन, यिनीहरूसँग यो सँगैको बिउहरू पलाइसकेछ अस्ति रोपेको, यिनीहरूले नरोपेर।
यहाँ आलु चाहिँ यति यति एक झक आलु यति काट्यो मैले, यहाँ यत्रो मल बोकेर ड्याङ पनि यति बनाइसकेँ।
इस भारी चाहिँ कसलाई लगाइदियो?
अँ लगाइदियो भारी आफै लगाएर बोकेको।
भारी लगाइदिने, समाउनु लाउँछ आफै आफै गर्नु लाउँछ।
नाच्नु न तोरी बारीमा एउटा टिकटक बनाइदिन्छु गम्बुट र है पन्जा लगाएर
ल अहिले ल कस्तो राम्रो।
यसरी तोरी फुल्यो बारीमा भन्दै थियो कि पन्जामै।
अनि उ चाहिँ गरिनस् त, अनि साँच्ची राम्रो पो आउँछ होला। साह्रै काम गरेन भन्नु कान्छालाई। म चाहिँ अब आलुको बिउ लाउँछु यहाँ, टुपुक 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 आलुको बिउ लाएर अनि त्यसले पुर्छ होला नि। काम गरिनस् अरे हौ, मलाई त खालि काम गरिनस् भन्छ, उनीहरू गर्दैन। चिया पकाउनु गएको छ, एक भए दुई भारी मल बोकेको होला, चिया खानु पऱ्यो गदालाई। आलुको बिउ लु बाकुलै पो लगाइदिएँ। अहिले त अस्ति अस्तिदेखि मकै चक्चाउँदै त सर भनेको सुनेको त। के अनि त्यति काम गर्दा पनि पसिना आउँछ, हामीलाई आउँदैन त। अलिक गएर रोप, सेतो मकै पो रोप्दैछ, कालो होइन रोप्ने। तोरीबारीबाट निस्किँदैछ, मलाई भिडियो बनाउनु तोरीबारी भन्दै थियो त ऊ आफै तोरीबारी।
दुई ड्याङ्गाल रोपेछ नि चिया खाने हौ अचम्म।
खाने भने आउनु नत्र नखाने।
माइला चिया खाने नआइज।
त्यसको लागि मैले चियाको ज्यान लिएकै छैन।
कसको लागि त?
तपाईँको पानी ल्याइदिएको नि, खान्छ नि लिएर आइज भन्नु।
ए आइज, खाने भने नखाने भने नआइज।
सोध्दैन, चिया त खाँदैन भन्नु न।
जुठो पनि खाइहाल्छ त, खाँदै
ओ माइला, चिया खाने? अँ के भन्छ भन्छ हौ।
जाँड ल्याएको छ, आइज न।
यो पानी खाएर फ्याँक्नु न।
हामीले चाहिँ आलु रोपिसक्यौँ यहाँ। यति आलु रोप्यौँ, यतातिर यतातिर त्यतातिर सबैतिर रोप्यौँ अलिअलि सकाएर अब चाहिँ घरतिर जानु लाग्यो। भाइ चाहिँ गइसक्यो, इस्कुस टिप्यो अनि गयो। म चाहिँ अब दाउरा लिएर जानु लाग्यो। के कोटाएको त अहिले चाहिँ कन्दमूल?
लङ्के लङ्के।
त्यो सबै त्यो ढुङ्गामाथि त्यसै हालेको रहेछ क्या, यो बिना काममा रहेछ। अनि त्यो फेरि गाडिदिन्छस्,
यत्तिकै त हो त नि।
मर्दैन? अह भन्छ ऊ चाहिँ बैगानीकै जतिकै अह रे।
यो ढुङ्गा पल्टा पल्टा यस्तो नि मर्दैन नि त।
यो सबै प्याज चाहिँ कुखुराले सकेछ है लु।
यसमा पो धेरै फला रहेछ।
अनि घाँस खान जाँदैनस् त अब, दाजुलाई सघाउँदैन। यो चाँप देखेर मलाई यस्तो
अच्छा हेर्नु त,
लु यति फलेछ है हाम्रो कान्छाको लङ्के पिँडालु। अस्ति यही पिँडालु खाँदाखेरि त मेरो झरिगएको दाँत
कहाँ हो माथि?
हालेको हिजो त दुख्दैछ, आज त सन्चो भएछ। मुख कुला गरेर बेलुका कुला गरेर आएँ त।
यो ढुङ्गाले थिचेर हेर्नु न।
माटोमा रोपेको भए पो हुन्छ, ढुङ्गामा रोपेर
यो ढुङ्गा पछिबाट परेछ क्या यहाँनिर,
कसरी थाहा पाइस् पछि पऱ्यो भनेर?
थिचिरहेछ नि त लङ्केलाई।
ए यो कोटा म त मेरो झिक्रा दुई अब डाटा तान्दैन हौ,
पैसा हालिदिनु न एक सयमा पहिला।
हाल्न यो मेरोमा उ नै छैन नि त, अनि डाटा तान्नु दिएन, अनि इसोमा छ भने तान्दैन, म तँलाई दिन्छु त। अनि त्यो छ
50 रुपियाँले पुग्छ।
यो सुत्ने
यसमा चाहिँ टन्नै फलेको रहेछ। ढुङ्गा लाउनुपर्छ क्या हो।
यो पर्सनालाई तान्देऊ भन्नु पऱ्यो, अनि त्यसलाई 500 हालिदिनु पऱ्यो डाटा। माउरी काट्ने रे सबै ठिक पारिदिनु अरे उसलाई, घरि बढार्ने भन्छ। म चाहिँ
यो पुस्नु त
ऊ माइलो पुस्दियो त्यहाँ, यसको हात छु फेरि।
भोलि आमा लाग्दा जान्न। दुई पानामा आधी आधी जति छ। धेरै त लगाएको रहेनछ, लामो लामो पाना लगाएको रहेछ, निकाल्नु गाह्रो हुन्छ।
अनि भर्थ्यो होला नि उमा। अब माउ तोरीको फुल लाउँदा भर्दैन।
भर्दैन हौ, थाहा हुन्छ क्या।
अँधेरो मौरी गर्न आएको र मौरीको ढुट चाहिँ यहाँ छ।
यहाँ पछाडि आएर लाउनु अँधेरो मात्रै हेर्नु त नि। यहाँ पछाडि, यहाँ पछाडि आएर देखाउनु न,
अब म चाहिँ के गर्नु? अनि कहाँ पछाडि?
मेरो पछाडि।
अच्छा अब टोक्यो भने म जान्दिनँ है, म जिम्मेवारी हुँदिनँ। अब पोल म त टोक्यो भने त जान्दिनँ, अँधेरोमा देखिँदैन रहेछ, तर देखिनु चाहिँ त्यसो फेरि डराउँछु। अब फुक्छ पो। अनि त्यसो गर्दा चाहिँ कता जान्छ फुक गर्दा? यसले कहिले पो काटिसक्छ। पाप लाग्छ छिटो गर भनेको यसलाई आत्तिन्छ भन्छ। पाप लाग्दैन त, माउली सबै बाहिर अलमल भइसक्यो। यस्तो रहेछ तर मै हालेको रहेन रहेछ के।
यो अस्ति ननिकाल्दिएर हो कि मुनि हाल्नु थाल्छ आज यसरी।
पुरा अस्ति माइलाले माथिको चाहिँ निकाल्यो, यहाँको चाहिँ निकालेन रहेछ नि त। यति लामो रहेछ आमामामा।
कति लाउनु? यो अस्ति ननिकालेको भए झ्याप्पै लाउने हो क्या।
यसमा भरि भए त नि कति हुन्थ्यो।
क्या हो मासुलाई को छिटो टोकेको हौ?
यति
ओइ मेरो खुट्टा पनि पसेको छ क्या हो?
सरै गाडिसकेछ, के साह्रो छुच्चा भएको?
छुच्चा हुँदैन त, उसलाई राति चलाउने हो त, टोक्छ त। म त अनि त्यही माउरीको चाका चाहिँ यति रहेछ, तर म चाहिँ त्यति छैन खोक्रो। काट्ने मान्छे चाहिँ त्यहाँ आम्मामा दाजुभाइ माइला र कान्छा भएर काटेको। म त डरले भागेँ।
कहाँ छौ? टोक्दैन हौ त्यतातिर गएर देखा त एकचोटि।
सक्यो चाका?
अब एक पाना छ, त्यसले निकालिदिनु
ठुलो छ।
सबै वारपार दुध वारपारसम्म लाउँछ कि यिनीहरू।
ए कत्रो निकालेछ हेरौँ।
यहाँ हेर्नु,
आमा माउरीसँग आएछ, यस्तरी हुँदो रहेछ।
मेरो जिउभरि मौरी पस्यो अहिले चाहिँ।
म चाहिँ आज डराएको हो क्या खासमा, यसरी पुस्नु पर्दो रहेछ नि त। म त के थाहा त, अनि माउरी गाडेको पनि देखेको छुइनँ, डराउँछु त म त सबै। त्यो रातभरि म उडेर पस्छ क्या त उसको घरमा,
भोलि घाम लागेपछि
म कक्री जान्छ होला।
आमामामा कस्तो खतरा चिल्यो अहिले चाहिँ।
हो त्यसरी चिल्छ भनेर त डराएको त म।
यहाँनिर यस्तो चिल्यो यहाँनिर।
यो उतापट्टि त्यो टालिहाल्यो भने उता जानुपर्छ।
टालिदिइहाल पहिला, टाल बढार्ने दिएन, पहिला बढार्ने दिएन, कमाइलाले बढार दिन्छ।
छोड्न दियो। उता उता उता
घुचुकमा दियो अरे, बढार्ने दिएन। अनि कस्तो नाङ्गै भएको अब?
उता छोडिरहेको छ फेरि।
लुगै खोलिन्जेल भयो माउरीले चिलेर। लुगा लगा न अब।
जस्तो लुगा लगा हौ,
अनि उसो भए घार टाल।
एक आधी मात्रै काटेर यता योबाट धुवा जाने थिएन रहेछ नि त फेरि। यहाँ खिल्ने त यहाँ हातको चाहिँ दरै सुनिने पऱ्यो नि त अब। आमामामा
फेरि यसको ऊ, फेरि यसको ऊ। आयो छिटो नगर, त्यो सबै बढाइराख्यो। माउरीकोहरू उता गयो भने बिजोक हुन्छ। त्यो लाइट नताल्नु, नदेखाउनु होला त्यो टाल्दा।
एकचोटि देखा त माथिल्लो छेउमा म छोडियो क्या। यता चुन्छ अलि चुइसकेछ।
भाउजूले फोन गरिसक्नु आउँदैछु भनेको, कान्छा माने म काट्दैछ नाङ्गुते भएर, मौरीले टोकेर नाङ्गुते हुँदो रहेछ नि।
मौरीले टोक्यो भने क्यान्सर लाग्दैन थाहा छैन?
अनि टोकाएको ए त्यही भएर लुगा खोलेछ यसले त।
सबैभन्दा खतरा केटीहरूलाई हो मौरीको औषधि हुने भनेको।
टोका त भाइ
टोकाइदियो साँच्चै? मौरीको भेनमले क्यान्सर हुँदैन, यो कुरा याद राख्नु।
त्यसमा चाहिँ म
ए माथि माथि अलिअलि छ यसमा, यो मात्रै देखाएको छ क्या छेउदेखि चाहिँ।
तर मजाले उ चाहिँ हालेको थिएछ नि बनाएको चाहिँ।
कपडा कहाँ
कुन हौ
कपडा बल्दैछ चक्कु।
नानालाई
के गरेको भनेर नि जेठाले, के गरेको जेठा?
मैले तार काट्दैछु नि हौ, अनि तार काट्दैछु नि हौ।
चारो काट्दैछु। ए नाइस। पुली खाएको मलाई पनि देऊ न अनि, छुनालाई पनि नदिने? छुनालाई छ पर ए भिडियो गरिन्छ भरे त। खाना खाँदैछ भनेको त जेठाले आम्मामा भन्छ।
हेर नानाले फेरि फोटो खिच्दैछ।
अब फेरि फोटो खिच्दैछु ल जेठा।
ल ल नाना।
खोर्सानी चाहिँ काप्लाक कुलुक बनाउँछु ल। हाम्रो भिडियो हेरिदिनु भएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद। हामी चाहिँ दाजुकोबाट खाना खाएर पनि आएर सुत्न लाग्यो। सबैजना व्यस्त रहनु होला, मस्त रहनु होला। बाई बाई, फेरि पनि अर्को भिडियोमा भेटौँला।